राष्ट्रको चाहिँ अस्तित्वमाथि नै प्रश्न चिन्ह खडा हुन्छ। यस्तो स्थितिमा हामी तराई, मधेस, हिमाल, पहाड सबै नेपाली जनता मलाई असाध्यै संवेदनशील छन्। अहिले उहाँहरूले चाहिँ राष्ट्रियताको सवालमा चाहिँ हामी सबैले मेहनत गरौँ, किनभने राष्ट्र रहेन हामी चाहिँ अरू मन्त्री परिषदको एउटा सदस्यको नाताले अथवा वन तथा आन्दोलनकारी दलहरूलाई चाहिँ हार्दिक अपिल गर्छु कि चाँडो यो मागमा मेरो पूर्ण समर्थन छ।
उसो भए भूकम्प पीडित जनताले निःशुल्क कार्ड पाउँछन्।
तर पनि मेरो भनाइ के छ भने अब केही न केही होइन, त्यो चाहिँ असाध्यै न्यून भनौँ 90% छुट हुन्छ ल।
कति प्रतिशत? ए कार्डमा भूकम्प पीडित जनताले कार्डमा 90% छुट हुन्छ, 10% मात्रै पैसा तिर्नुपर्छ।
हो, केही न केही शुल्क त लागू गर्नुपर्छ। लागि तपाईँहरूले पनि अधिकतम पहल गर्नुहुनेछ। हामी सबै मिलेर निकासतिर जाउँ। होइन, मैले औपचारिक कुरा गरिरहेको छैन। वास्तव कठिनाइप्रति सहानुभूति सहित चाहिँ चाँडो यो स्थिति सहज गर्नका लागि भारत जनतामा चाहिँ एउटा राष्ट्रियताप्रति, स्वतन्त्रताप्रति अभूतपूर्व जागरण छ। नेपाली जनताको यो दुःखमा, यो कठिनाइमा, यो शास्तिमा के गर्दा संवेदनशील छन्। अहिले उहाँहरूले चाहिँ राष्ट्रियताको सवालमा चाहिँ हामी सबैले मेहनत गरौँ, किनभने राष्ट्र रहेन हामी चाहिँ अरू मन्त्री परिषदको एउटा सदस्यको नाताले अथवा वन तथा हामी सबैलाई थाहा छ नि, दुनियाँभरि सबै सङ्घर्ष हुन्छ, युद्ध नै हुन्छ, सशस्त्र सङ्घर्ष पनि हुन्छ। हामीले नेपालमा पनि गऱ्यौँ। अन्तिममा त फेरि यो समाधान निष्कर्ष निक्लिने त टेबलबाट हो। त्यसकारण टेबलमा अब हामी केन्द्रित हौँ।
एक वर्ष।
टेबलमा केन्द्रित हुन हामीले ढिला गऱ्यौँ भने निश्चित रूपमा यो हाम्रो हातबाट बाहिर जान्छ, सरकारको हातबाट पनि बाहिर जान्छ र अझ खास गरी चाहिँ मधेस केन्द्रित दलहरूका नेताहरूको हातबाट पनि बाहिर जान्छ। तराई, मधेस, हिमाल, पहाड सबै नेपाली जनता मलाई असाध्यै संवेदनशील छन्। अहिले उहाँहरूले चाहिँ राष्ट्रियताको सवालमा जनताको दुःख कठिनाइमा र यो जनताको शास्तिमा।